Presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। आज हामी अलिकति विगतका कुराहरू गर्नेछौँ, अलिकति वर्तमानका कुराहरू पनि गर्नेछौँ। त्यसका लागि आज हामीले एकजना यस्ती अभिनेत्रीलाई यहाँ निम्ति आएका छौँ। त्यसो त उहाँ यतिखेर हिरक जयन्ती मनाइरहनु भएको छ, आफ्नो जीवनको 75औँ वर्षमा हुनुहुन्छ। यतिकै भनेपछि पक्कै पनि अलिकति अनुमान लगाइसक्नु होला। हजुर, आज हामीले हामीसँग गफ गर्नका लागि नेपालकी प्रथम अभिनेत्री भुवन चन्दलाई यहाँ बोलाएका छौँ।
नेपाली चलचित्रकी प्रथम अभिनेत्री हुने गौरव प्राप्त गरेकी भुवन चन्द गायक तथा सङ्गीतकार स्वर्गीय भैरव थापाकी छोरी हुन्। यसर्थ भुवन थापा हुन्। 2033 सालमा रेडियो नेपालका तत्कालीन वरिष्ठ अङ्ग्रेजी समाचार सम्पादक माइकल चन्दसँग विवाह गरे पश्चात भने उनको प्रसिद्धि भुवन चन्दका रूपमा आज पर्यन्त पनि छँदैछ। चलचित्र क्षेत्रमा आउनु अघि भुवन एक रङ्गकर्मी थिइन्। दर्जनौ नाटक र गीति नाटकमा अभिनय गरिसकेकी भुवनको कला यात्राको श्री गणेश भने स्वर्गीय बालकृष्ण समको नाटक अन्धबेग मार्फत भएको थियो। त्यसबेला भुवन जम्मा 6 वर्षकी थिइन्। बाल कलाकारका रूपमा कला क्षेत्रमा होमिएकी भुवन चन्दलाई त्यही अभिनय गर्ने हुटुटीले चलचित्रसम्म पुर्यायो र त्यसबेला पनि अडिसन दिएरै चलचित्र आमामा एज अ हिरोइन अनुबन्धित भएकी थिइन् भुवन। 2022 साल असोज 22 गते तत्कालीन राजा महेन्द्रको समुपस्थितिमा आमा रिलिज भएको थियो। आमा हेरिसकेपछि राजा महेन्द्रले अभिनेत्री भुवन चन्दको अभिनयको खुलेरै प्रशंसा समेत गरेका थिए र नगद 4000 इनाम समेत दिएका थिए महेन्द्र राजाले। तर भुवन ऊ बेला कल्चरल एक्सचेन्ज अन्तर्गत मित्र राष्ट्र चीनमा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिरहेकी थिइन्। जे होस्, संख्यात्मक रूपमा हेर्ने हो भने भुवन अभिनय चलचित्रको संख्या भन्दा नाटकको संख्या कैयौं गुणा बढी छ। अर्कोतिर 2 दर्जन जति गीतमा आफ्नो स्वर पनि दिएकी छन् भुवनले। यसर्थ भुवन एक गायिका पनि हुन्, तर गायन र अभिनय भन्दा पनि नृत्यमा अझै रमाउँछिन् भुवन।
किनभने अब यो लाइनमा मेरो बचपन बित्यो, जवानी बित्यो, अब यो बुढापा पनि बित्दैछ भनेपछि मैले यो लाइन चाहिँ किन रोजेको भने अब मेरो अन्तिम जिन्दगीको अन्तिम क्षणसम्म पनि म यो लाइनमा बस्न चाहन्छु।
कथक नृत्यमा डिग्री समेत हासिल गरेकी छन् भुवनले। तथापि भुवन चन्दको आजको चिनारी भने उही नेपाली चलचित्रकी प्रथम अभिनेत्रीकै रूपमा हुने गर्छ। त्यसो त भुवन चन्दले आफ्नै लगानीमा साइनो नामक एउटा चलचित्र समेत बनाएकी थिइन्, तर दुर्भाग्य साइनोले दर्शकहरूसँग साइनो गाँच्न भने सकेन। तथापि आज पर्यन्त भुवन चन्द अभिनयमा भने सक्रिय नै छन्। कसैले अफर गर्ने बित्तिकै दौडिहाल्छिन् चलचित्र खेल्न। जे होस्, अभिनय गरे बापत पदक र पुरस्कारहरूले भुवन चन्दको घर भरिएको छ र सम्मान पत्रहरूले घरका भित्ताहरू सजिएका छन्। उमेरले हिरक जयन्ती मनाइरहेकी अर्थात् 75 वर्षमा रमाइरहेकी भुवनको सक्रियता भने अझै 16 वर्षीय युवतीको भन्दा कमको छैन। आमन्त्रण गरिएका हरेक कार्यक्रममा पुग्नु र त्यसमा रमाउनु भुवन चन्दको दैनिकी बन्ने गरेको छ अचेल। जे होस्, काठमाडौँमै जन्मे हुर्के पले बढेकी भुवनकी 3 छोरी समेत छन्, शिला, शीतल र सिरुस। तिनैजना छोरीहरू अमेरिका बस्छन्। आफ्ना सन्तान बिना नेपालमा बस्नु पर्दाको पीडाले भने भुवन दम्पतिलाई सदैव घोचिरहन्छ। आज हामी यिनै नेपाली चलचित्रकी ऐतिहासिक प्रथम नायिकाका अनेकौं अनुभवसँग साक्षात्कार गर्नेछौँ। आउनुहोस्, अभिनेत्री भुवन चन्दलाई स्वागत गरौँ।
हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार, नमस्कार भाइ।
सर्वप्रथम त दिदीलाई मैले दिदी भने आज अब जीवनको हिरक जयन्तीमा हुनुहुन्छ यतिखेर र आज पर्यन्त पनि उत्तिकै सक्रिय देख्छु यहाँलाई।
अब दिदी हो
र जुन दिनदेखि मैले चलचित्र पत्रकारिता थालेको थिएँ, थाल्दाखेरि दिदीलाई जुन रूपमा देखेको थिएँ नि, आज पनि त्यही रूप छ।
हजुर।
के छ दिदी यो राज चाहिँ के हो?
राज चाहिँ के भने सबभन्दा पहिले त म के भन्छु भने तपाईँको आँखै राम्रो, तपाईँको सोचाइ राम्रो, त्यसो भएको हुनाले मलाई राम्रो देख्नुभयो, त्यो कुरा पनि हो। एउटा कुरा म अलिक सन्तोषी छु भाइ, र म कर्मलाई असाध्यै मान्छु। म के भन्छु भने कर्ममा भएको चिज नभइकन छोड्दै छोड्दैन। किन दुःख मान्ने, किन पिर मान्ने, किन सोचेर बस्ने? त्यो भएको हुनाले म चाहिँ सोच्दै सोच्दिनँ र म अलि कर्मलाई मान्ने भएको हुनाले म अलिक सन्तोषी छु। त्यस कारणले पनि होला सायद।
भनेपछि निरन्तर कर्ममा लिप्त रहिरह्यो भने, कर्मलाई छोडेन भनेदेखि यो चाम रहिरहन्छ, होइन त?
हजुर, भएन। हजुर हजुर, र म सन्तोषी छु असाध्यै।
अब यहाँलाई हामी नेपालको प्रथम नायिका भनेर चिन्छौँ, अभिनेत्री भनेर चिन्छौँ, तर यहाँको प्रवेश चाहिँ नाटकबाट भयो, त्यो पनि 6 वर्षको उमेरमा बाल कलाकारका रूपमा।
हजुर, नाटकमा उमेरमा। हजुर, त्यो कस्तो भयो भने त्यो बेलामा नाटक भन्ने कुरा नै धेरै हुन्थेन, अलिअलि हुन्थ्यो होला सायद त्यो बेला। अनि बालकृष्ण शर्माज्यूले एउटा नाटक गर्नु भएको रहेछ, एउटा मतलब क्यालकट्टाबाट हाम्रो शान्ति मास्केजी भर्खर आउनुभएको रहेछ, शान्ति मास्के त उहाँ यङ कति राम्रो, पछि पनि त्यति राम्रो हुनुहुन्थ्यो। त उहाँले चाहिँ त्योलाई उहाँले गोपीनाथ अर्याल डाइरेक्टर साहब के अरे हिरो र शान्ति मास्के हिरोइन, र त्यो भएर कलाकार भन्नै पनि गाह्रो। र त्यसमा चाहिँ अलिक चाहिँ बच्चाको रोल गर्ने मान्छेहरू पनि खोज्नु भएको रहेछ उहाँले। अनि मेरो बुवा चाहिँ रेडियो नेपालमा गइरहने, मेरो स्वर्गीय उस्ताद भैरबहादुर थापा, लौ न भैरबहादुर कोही एउटा बच्चाको रोल गर्ने कोही मान्छे छ, बच्चा मलाई चाहियो भन्दाखेरि मेरो छोरी नै लिएर जान्छु भनेर मलाई बुवाले लिएर जानुभएको हो। त्यहाँदेखिको मेरो सुरुवात भएको।
ए, स्वर्गीय भैरवबहादुर थापा पनि कलाकार, के के हुनुहुन्थ्यो उहाँ?
हजुर, उहाँ गाना, म त म्युजिक डाइरेक्टर हो, गाना गाउनुहुन्थ्यो, गाना सिकाउनुहुन्थ्यो।
ए हजुर,
जस्तो तारादेवीलाई लिएर आउनु भएको नि रेडियो नेपालमा मेरो बुवाले नै हो।
बुवाले। हो,
र भनिदियो भने हाम्रो प्रेमदेव दाईलाई पनि लिएरै आएको हो उहाँले। अनि पछिबाट त अब उहाँ कलाकारहरूले अरू नाच्दै
त्यही भएर सजिलो भयो, किनभने बुवा कलाकारितामै हुनुहुन्थ्यो। ल मेरो छोरी, नभएदेखि त त्यतिखेर छोरीलाई यस्तो रङ्गमञ्चतिर पठाउने चलन थिएन नि त, होइन?
हजुर थिएन थिएन थिएन, धेरै गाह्रो थियो कलाकार बन्न। कलाकारलाई चाहिँ सबभन्दा तल्लो दृष्टिले हेरिन्थ्यो त्यो बेला हाम्रो पालोमा, किनभने त्यो समाजले नै नाचाउने, नाच्ने केटी गाउने केटी भनेपछि समाजले त्यति हेय दृष्टिले हेर्थ्यो।
किन
अब त्यो बेलाका मान्छेहरू हामीले सुनेको अनुसार चाहिँ केटाले केटी भएर गर्थे रे, जस्तो अब हरिदाईले पनि केटी भएर गर्नुभयो, जनार्दन बाबु साहबले पनि केटी भएर गर्नु, महिला रोल गरेर काम गर्थे।
केटा नै पुरुष पात्र नै महिलाको चरित्रमा काम गर्ने।
त्यस्तो किसिमले नाटक गरिन्थ्यो रे पहिले। अब पछिबाट चाहिँ अलिअलि पछि व्यवस्था आउँदै गयो, पछि चाहिँ कलाकार जन्मिए। 13 सालदेखिको कलाकार जन्मिएको हो, त्योभन्दा पहिले जन्मिएको थिएनन् कलाकारहरू। जति थियो कलाकार त्यति सीमित मात्रामै थिए।
अब यहाँलाई हामी चलचित्रकी प्रथम अभिनेत्री भनिरहँदाखेरि चाहिँ यहाँले त 75वटा भन्दा बढी नाटकमा अभिनय गरिसक्नुभयो।
हजुर किनभने म अब सुरुवात त मेरो 6 सालमा, जुन 6 वर्षको उमेरमा, त्यो त बचपन बच्चाको कुरा भयो, भिन्नै कुरा। त्यसपछि 12-13 सालदेखिको नाटकमा कस्तो भने त्यो बेलामा श्री 5को सरकार भन्नु पर्थ्यो। त्यो बेला श्री 5 सरकारले कलाकार पनि चाहिने रहेछ भन्ने कुरा उहाँलाई महसुस भयो होला सायद सरकारलाई। त्यो बेला चाहिँ वर्षको जम्मा 4000 कि 3000 दिएर एउटा संस्था खोलियो। एउटा संस्था चाहिँ जननाट्य परिषद बाहिरबाट एउटा कलाकार चाहिन्छ भनेर, अनि नेपालमा चाहिँ एउटा कला केन्द्र र नासा खला भन्ने त्यो दुईवटा
ए, त्यो श्री 5को सरकार अन्तर्गत रहने गरी अहिले हाम्रो चलचित्र विकास बोर्ड जस्तै।
अन्तर्गत रहँदैन बोले गरे जस्तै तिनीहरूले महिना महिनामा वर्ष वर्षमा दिने, ल कलाकार जन्म है भनेर। म चाहिँ कला केन्द्रकै भएँ। जस्तो गोपाल प्रसाद रिमालले खोल्नु भएको अरे, विष्णु प्रसाद पाण्डेले खोल्नु भएको हो, त्यसमा म आबद्ध भएँ। त्यो बेला चाहिँ नाटक गर्ने मान्छे कोही पनि थिएन, नाटक अहिले जस्तो नाटकहरू कसैले पनि गर्ने थिएनन्। त्यो बेलामा नाटकहरू हामीले गर्थ्यौँ। त्यो बेलामा अब अलिकति उमेर हो कि अब जानेर हो कि मलाई धेरै जसो नाटकमा हिरोइनकै दिन्थे, मतलब काम गर्ने धेरै नाटकहरू गरेँ बाहिरबाट।
ए,
बाहिर र राष्ट्रिय नाचमा 2017 सालदेखिको म आबद्ध भएँ। त्यहाँको जति पनि नाटकहरू, जति पनि गीति नाटकहरू धेरै जसो मैले नै गर्ने भएको हुनाले 75
अब गीति नाटकको पनि सङ्ख्या जोड्यो भने त कति पुग्ने रहेछ, कति पुग्ने रहेछ।
कति त्यही भएको हुनाले।
अब अघि भन्नुभयो नि एकदमै गाह्रो थियो, हेय दृष्टिले हेरिन्थ्यो त्यतिखेर, र पनि 6 वर्षको उमेरदेखि लागि पर्नु पऱ्यो, आजसम्म लागि पर्नु भएको छ।
हजुर हजुर।
के के अप्ठ्याराहरू सामना गर्नु पऱ्यो यहाँले?
अब म त कस्तो भने एउटा अघि नै भने मेरो बुवा त कलाकार भएको हुनाले मलाई त्यति अप्ठ्यारो परेन। जस्तो म चाहिँ अब मामा घरतिर चाहिँ अलिकति मलाई हे भन्थे, किन कलाकार बन्यो भान्जीहरू किन भन्थे, नातिनीहरू भन्थे।
ए,
तर यतापट्टिबाट चाहिँ मेरो बुवा कलाकार भएको हुँदा त्यति गाह्रो भएन। अनि त्यस भएको हुनाले तर अरू जुन मेरो हाम्रो साथीहरूलाई कलाकार बन्दाखेरि चाहिँ उनीहरूलाई कला नाचेर गाएर जाँदाखेरि घरमा गएर कुट्ने पिट्ने आमा बाउहरूले ए नचौटी त नाचेर खाने पढ्नु पो पर्छ, यस्तो किसिमको धेरै हामीले सुन्यौँ र धेरै पनि हामीले भोग्यौँ पनि। तर मैले चाहिँ त्यति किसिम भोग्नु परेन। तर म कस्तो भने अहिले पनि र अहिले म जे काम गर्छु म गर्छु नि भनेर पहिलेदेखि नै बचपनदेखि मेरो बानी थियो क्या। अनि त्यही भएको हुनाले कलाकार बन्छु भने कलाकार बनी अहिलेसम्म कलाकार बनि नै रहेको छु।
त्यो बेला त एकदम अब दरबारमा पनि कलाकारहरू लगेर चाहिँ नचाउने।
धेरै धेरै नै दरबारमा त कस्तो भने त्यो बेला सीमित कलाकार, त्यो बेलामा हाम्रो राजा महेन्द्र सरकारलाई त कला प्रेमी, अनि उहाँलाई चाहिँ नयाँ नयाँ नाच हेर्न पर्ने, नयाँ नयाँ गाना हेर्न पर्ने, नयाँ नयाँ नाटकहरू हेर्न पर्ने, उहाँ आफै लेखक, गाना लेख्ने मान्छे।
ए,
त्यो भएको हुनाले राष्ट्रिय नाचघर एउटै जन्मिएको थियो, एकाडेमी पनि थिएन, त्यही एउटा राष्ट्रिय नाचघर थियो।
जहाँ कि पानी उम्लिन्थ्यो त्यहाँबाट।
ए
त्यो हाम्रो गर्ने स्टेजमा पानी परेको बेलामा त त्यो स्टेजमा एक तह दुई तह भन्दै पानी बढ्दै बढ्दै गएर राजा पनि एक तहमा बसेर माथिसम्म गएर पनि हेरिबसेको थियो।
ए
त्यति राजा प्रेमी भएको हुनाले पानी उम्लिन्थ्यो त्यहाँ राष्ट्रिय नाचघरमा, तलबाट पानी उम्लिन्थ्यो।
पानी चाहिँ के भन्नुभयो? पानी के तलबाट पानी पलाउँथ्यो?
अनि त्यो पानी चाहिँ स्टेजमा
अहिले जहाँ राष्ट्रिय नाच गर्छ त्यहीँ।
ती नै। अब अहिले त निस्किनु थाहा छैन मलाई, त्यो बेला निस्केर चाहिँ अब राजाको त गद्दी त अर्कै हुन्छ स्टेज, अनि हेर्दै हेर्दै गयो बेला जस्तो पानी बढ्दै बढ्दै गयो राजा पनि सर्दै सर्दै गएर त्यतिसम्म इन्ट्रेस्टली राजालाई भएको हुनाले हामी चाहिँ त्यति राजाले हामीलाई चिनिबक्सिन्थ्यो।
अच्छा,
त्यो बेलाको राजाले कलाकार सीमित मात्रामा है, हामीले धेरै काम गर्नु पर्थ्यो। एउटा कलाकारले गाना पनि गाउनु पर्थ्यो। मैले राष्ट्र नाचमा बसेर गाना पनि गाएँ, स्टेजमा पनि मैले एनाउन्स पनि गरेँ, नाटक पनि गरेँ, गीति नाटक पनि गरेँ। के गरेँ राष्ट्र नाचमा बसेर? किन सीमित कलाकारले धेरै काम गर्नु पर्थ्यो। र त्यस बेलामा कस्तो भने एउटा कस्तो चलन थियो भने राजा जहाँ जहाँ गयो कलाकार पनि त्यहाँ त्यहाँ जाने त्यो एउटा प्रथा थियो। 14 अञ्चल भ्रमणमा नै गयो। जस्तो राजा इन्डियामा जाँदाखेरि कलाकार पनि एक,
भनेपछि त्यो हे दृष्टि भन्दा पनि झन् सम्मान पर्छ त अनि।
त्यो चाहिँ पछि आयो, पछि आए पनि अहिले पनि भनिदियो भने मान्छेले कुनै पनि एउटा अहिले पो कलाकार जन्मेर पैसा कमाउन सके, यो गर्न सके र यसमा लाइन लागे पनि बच्न सकिन्छ भन्ने कुरा थियो।
ए
त्यो बेला त पैसा थिएन नि हामीलाई पैसा।
मैले सुनेको 150 रुपियाँबाट
म चाहिँ राष्ट्रिय नाचघरमा जागिर खाँदाखेरि मेरो तलब 150 रुपियाँ थियो।
150 रुपियाँ थियो,
हजुर, भनिदियो भने मान्छेले के भन्छ, यो यसले गफ गरे होला भन्छन्, होइन। मैले एक फ्ल्याट म त्यो बेलामा मेरो त्यस्तै एउटा किसिमको जागिर, मतलब घरमा बस्नु पर्ने थिएन, पाउने थिएन। मैले डेढामा लिएको थिएँ। डेढामा एक फ्ल्याट लिएर दुईवटा कोठा, एउटा भान्सा, एउटा बाथरुम, र त्यसमा पनि 4जना मान्छेलाई मैले सपोर्ट गर्नु पर्थ्यो। जस्तो मेरो मम्मी है, मेरो भाइ, मेरो आमा, अर्को कान्छी आमा, यस्तोलाई सपोर्ट गर्नु। 4जना मान्छेलाई मासु भात खाएर, मसिनाको चामल खाएर, डेढा भाडा तिरेर अझ पैसा बाँकी हुन्थ्यो 150 भनेपछि त्यो बेला सत्ययुग थियो।
150 रुपियाँमा।
अहिले त छैन सत्ययुग।
अहिले त्यो 150 अहिले चाहिँ कति पैसा हुँदो?
त्यो बेलामा मेरो विचारले अहिले चाहिँ 50-60 हजार रुपियाँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई, किनकि त्यसमा पैसा महँगो, सामान सस्तो थियो।
ए
त्यस बेला पनि पुग्थ्यो हामीलाई।
अब यहाँले त यति लामो यात्रा गर्नुभएको छ, कला यात्रा होइन? अब त्यो बेलादेखि यो बेलासम्म भनौँ न, भर्खरै चलचित्र पनि बनाउनु भएको थियो केही समय अघि होइन?
हजुर, बनाएँ,
तर दुर्भाग्य त्यो चलचित्र त्यति चलेन।
चलेन।
त्यही पनि सक्रिय हुनुहुन्छ नि त होइन, त्यही ठुलो कुरो हो।
हजुर हजुर,
र त्यो कालखण्ड पनि देख्नुभयो, बिचको पनि देख्नुभयो र अहिलेसम्म पनि देखिरहनु भएको छ। के अन्तर छ क्या सुरुको, बिचको र अहिले? क्षेत्रको के छ, कलाकारहरूको के छ?
अब त्यो बेला स्टेजको कुरा नगरौँ, अब फिल्मको मात्रै कुरा गरौँ। त्यो बेलामा फिल्म 2021 सालमा सुरु भयो, 22 सालमा रिलिज भयो।
22 सालमा रिलिज भयो हजुरकै फिल्म आमा।
त्यो आमा पिक्चर रिलिज भयो। अनि त्यो बेला एउटा फिल्म, दुईवटा फिल्म वर्षमा बन्छ कि बन्थेन, त्यसरी बन्यो, आमा पिक्चर बन्यो। त्यसको नेक्स्ट इयरमै दुईवटा अर्को पिक्चर बन्यो, हिजो आज भोलिमा। त्यसमा मैले अब मौका पाएँ, मैले हिरोइन हुने मौका पाएँ। त्यो बेला कलाकार पनि धेरै धेरै थिएनन्, अलिअलि कलाकार थिए, केही कलाकारै इन्भल्भ भएका
त्यो आमा भन्दाखेरि चाहिँ पैसा दिएको थिएँ?
थिएन त्यो बेला हामी थिएन, किनकि अहिले पनि छ कि छैन थाहा छैन।
ए त्यो चाहिँ त्यही जागिरकै पैसाबाट?
जागिरको पैसा भने बस काजमा खटाएको थियो हामीलाई।
ए
जस्तो सूचना विभागबाट उनलाई हाम्रो पुरातत्व विभागबाट हामीलाई 1 महिना 2 महिनाको लागि काजमा खट्याएको थियो, तपाईँहरू त्यहाँ भएर काम गर्नुहोस् भनेर। अनि त्यही पैसामा हामीले काम गरे हो। त्यही लुगाबाट त सिम्पल।
लुगाहरू के हुन्थ्यो त्यतिखेर?
अब त्यो बेलामा हेर्नुहोस्, अब जमाना अनुसारको त्यो फिल्म पनि बन्यो। जमाना पनि हाम्रो जमानामा छोपिएको जमाना थियो,
छोपिएको जमाना।
छोपिएको जमाना थियो, अहिले चाहिँ उदाङ्गिएको जमाना छ है।
अहिले चाहिँ
अब त्यो छोपिएको जमाना जति छोप्यो उति राम्रो भन्थ्यो कि त्यो बेलाको जमाना होइन। जस्तो अब मैले चाहिँ त्यो बेला फिल्ममा लगाएको चौबन्दी चोलो, अझ हाफसम्म मैले ब्लाउजसम्म लगाएँ, चौबन्दी चोलो बिचमा पटुका बाँधेर एउटा दुई एक चुल्ठो बाँधेर त्यस्तो किसिमको त्यो जमाना थियो। अब अहिले त्यो जमाना होइन। त्यो भएको हुनाले हामीलाई चाहिँ अलिकति गाह्रै पनि भएको थियो। अब गाह्रो त होइन, अब त्यो समय अनुसारको कथा अनुसारको हामीहरू त्यसमा भिजेर काम गर्थ्यौँ।
आफै ल्याउनु पर्थ्यो लुगा कि
होइन, त्यो बेला चाहिँ अब श्रीपादको सरकारले नै व्यवस्था गरेको थियो।
व्यवस्था गरिदिन्थ्यो? भनेपछि ऊ बेला चाहिँ छोपिएको जमाना थियो, जति छोपियो त्यति राम्रो मानिन्थ्यो।
ऊ त्यो राम्रो थियो।
अहिले चाहिँ उदाङ्गिएको छ र जति उदाङ्गियो त्यति राम्रो।
त्यो त अब जमाना अनुसार, आँखा हेराइ अनुसारको कुरा हो यो।
अहिले त अब सुटिङ युनिट हुन्छ, ठुलो युनिट हुन्छ, किचनसँगै हुन्छ भान्सा, अनि त्यहीँ पकाउँछन्, भनेको कुरा पाक्छ, ल्याउँछन्, कतिले त होटलबाट अर्डर गर्छन्, मगाउँछन् होइन। त्यो बेला पनि खानपिनको चाहिँ के थियो?
होइन, बरु त्यो बेला थियो।
ए
अहिले म सुन्छु, म बिचमा अहिले सुन्छु चाउचाउ मात्रै दिन्छन् भन्ने कुरा यस्तो सुन्छु, मैले नै खाएको छु, चाउचाउ मात्रै खाएर पनि सुटिङ गरेको छु अहिले। त्यो बेलामा त आर्मीले गर्थ्यो, आर्मीकै टेन्ट लाग्थ्यो, आर्मीले नै खाना बनाउँथ्यो, दिनको एउटा खसी काट्थ्यो भने त्यति किसिमको मोज थियो, मजा थियो क्या त्यो बेला।
ए
तर अहिले यस्तो त्यो बेला त्यो झन् झन् राम्रो थियो, खाना खट्थ्यो त्यो बेला।
ए साई नेपाली सेना खट्थ्यो त्यतिखेर, दिनको एउटा खसी काटिन्थ्यो,
दिनको एउटा खसी काटिन्थ्यो। अब हामी चाहिँ कस्तो भने सुटिङ गर्न जानेखेरि त्रिशुलीमा जानेखेरि त्यो मासु भात दिनका दिन खाँदा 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 हामीहरू गाउँ गाउँमा गएर गुन्द्रुक पाइन्छ भनेर सोध्थ्यौँ होइन। तर बिचमा हाम्रो यो अहिलेको इन्डस्ट्रीमा चाहिँ कस्तो भने अब त्यो केले होला, अहिले त अब चाउचाउ पनि मजाले खानिदिन्छन्, हुन त अहिले कुनै कुनै राम्रो पनि छ, अहिले आउँछ, बिचमा त्यति अलिक गाह्रो भएको थियो र त्यो पनि धेरै राम्रो थियो खाजा भनौँ न वाक्क
मासु खाँदा खाँदा वाक्क भएर गाउँमा बसेर गुन्द्रुक माग्ने।
त्यस्तो पनि थियो जमाना। हजुर
अब यतिखेर त आफै निर्माता भएर चलचित्र पनि बनाउनु भएको छ होइन, साइनो।
हजुर।
र ऊ बेला अरूका चलचित्रमा काम गरिरहँदा र अहिले आफैले आफै निर्माता भएर चलचित्र बनाइरहँदा फरक के पाउनुभयो
तर मैले चाहिँ इन्डस्ट्री चिनेँ क्या, त्यो फिल्म बनाएँ चिनेँ मैले इन्डस्ट्री।
बनाउँदाखेरि चाहिँ कसरी चिन्नुभयो?
किनभने पहिले त अब पहिले पहिले हाम्रो फिल्ममा त 4-5 हजार पनि दिन्थेन पैसा, धेरै जसो मान्छेले भुवन मेरो पहिलो प्रयास भन्थ्यो, म सिधै पनि खेल्थेँ। त्यो बेलामा फिल्म खेल्ने पनि हामीले उस्तो पैसा दिन्थेनन्। पैसा दिएको भने पनि युवराज डाक्टर साहबले मात्रै हो मलाई, उहाँले चाहिँ थोरैदेखि धेरैसम्म पनि पैसा दिनुभयो। तर त्यो अरूले जुन फिल्म बनाउँछ नि त्यो बेला त नदिने अनि भन्नु पनि मलाई वाक्क लाग्छ नभन्ने, त्यसरी फिल्ममा बनाइयो।
ए
पहिले त अब फिल्ममा काम गर्नलाई बोलाउँथे, डबिङ गरिन्थ्यो, सिद्धियो काम, पैसा दियो दियो, नभए नदिन्थ्यो।
हजुर,
अब यसमा त आफू प्रड्युसर भयो होइन, प्रड्युसर हुनेखेरि के रहेछ, कति मान्छेले इन्डस्ट्रीमा के हुने रहेछ भन्ने कुरो चाहिँ मैले यो फिल्म बनाएपछि थाहा पाएँ। यो हाम्रो हुन्छ नि जेरी हुन्छ नि, जेरी हले पसलले भनौँ, त्यो जेरीभन्दा बढ्ता जेलिएको हुने रहेछ यो इन्डस्ट्री। र त्यो गर्नेखेरि चाहिँ मैले चाहिँ अब फिल्ममा भनिदियो भने मेरो एक पैसा पनि आएन, आएन, 1 करोड 7 लाख
एक पैसा पनि आएन। कति लगानी कति भयो? 1 करोड 7 लाख रुपियाँ लगानी भयो र एक पैसा पनि उठेन, स्वाहा
आएन। तर म बडो सन्तोषी छु।
चिन्नुभयो।
मैले चिने इन्डस्ट्री के हो भन्ने कुरा कि मान्छेलाई, प्रड्युसरलाई किन मान्छेहरू पलायन भएर कोही प्रड्युसर आत्महत्या गर्ने, कोही प्रड्युसर चाहिँ कहाँ पलायन भएर बाहिर जाने भन्ने कुरा यो रहेछ क्या। यो इन्डस्ट्रीले यति जेलिएको इन्डस्ट्रीले खत्तम गर्ने रहेछ यो।
के कुरामा चाहिँ जेल लिएको रहेछ?
अब यसो नि पैसा अब भनौँ न, अब तपाईँ एउटा हिरो हुनुभयो वा हिरोइन हुनुभयो, दिजु म हजुरको फिल्ममा चाहिँ मैले चित्तै गरे जस्तो भयो, हजुर जति दिनु लाग्छ यदि मेरो यति रेट हो भनेपछि मैले पनि रेट दिनेखेरि त हेरेर दिनु पऱ्यो नि त्यो रेटले। अब क्यामेराम्यान दिदी तपाईँको फिल्मको लागि मैले यति गरेँ, त्यो क्यामेराम्यानले यति किसिममा मान्छेलाई जस्तो क्यामेरा त सस्तोमा दियो भन्नु 1-1.5 लाख 2 लाख 4 लाख दियो, तर भित्रबाट सबै क्यामेरा जस्तो उसको क्यामेराकै एक प्यानल हुने रहेछ, डान्स डाइरेक्टरको आफ्नै प्यानल हुने रहेछ, सबै प्यानल प्यानल क्या।
ए
अनि त्यो भनेखेरि पैसा चाहिँ हाम्रो चाहिँ प्यानलमै जाने रहेछ कि पैसा।
ए
जस्तो अब फिल्म डाइरेक्टर डान्स डाइरेक्टर हो, डान्स डाइरेक्टरले यति म यो सक्छु भनेर हामी यो बजेट बनाउँछौँ, त्यसको दोब्बर गरिदिने होइन। त्यसैले म कर्म मान्ने भएको हुनाले नै नै छैन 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 चेतेँ मैले।
अब फेरि फिल्म बनाउने इच्छा छ कि छैन? अब नबनाउने चेत्नुभयो। बनाउन सजिलो रहेछ कि खेल्न सजिलो रहेछ कि रिलिज गर्न सजिलो रहेछ?
बनाउनु खेल्न सजिलो नि, त्यो त अब बनाएपछि रिलिज गर्ने गाह्रो रहेछ, फेरि बनाउनु त बनाउनु अति गाह्रो बनाउन, त्यसपछि पनि गाह्रो, रिलिज गर्न गाह्रो।
के हुँदो रहेछ रिलिजमा चाहिँ?
ओफो, डिस्ट्रिब्युटरहरूलाई धाउन पर्ने, यो गर्नुपर्ने, यो डिस्ट्रिब्युटर ल्याउने, हल पहिले बन्द गरिदिने। अहिले हुन त अब अहिले त हलहरू धेरै भएको, त्यो बेला हल पनि धेरै दिँदैन, त्यो भएको हुनाले अब चाहिँ बनाउन अब चाहिँ सजिलो चाहिँ बरु खेल्नमै सजिलो लाग्छ।
खेल्ने त्यो कस्तो पाए चाहिँ खेल्ने जस्तो लाग्छ? अब
अब त सबै रोल त मैले गरिसकेँ, जस्तो अब हाम्रो उमेरले गरेको रोल, बज्यैको रोल पनि गरिसकेँ, दिदीको रोल पनि गरिसकेँ, फुपूको रोल पनि गरिसकेँ, योभन्दा बढी के रोल गर्ने?
यहाँ त गीत पनि गाउनुहुन्छ नि होइन?
नै नै पहिले पहिले गाउँथेँ, बुवा अब गायक भएको हुनाले पहिले पहिले गाउँथेँ।
कतिवटा गीत गाइसक्नुभयो?
भयो होला मेरो विचारले त्यही 26-27वटा त गाना होला, नेपालमा रेकर्डै होला। त्यो बेलामा चाहिँ कस्तो भने राजाहरूले जस्तो राजाको बर्थडे भने रानीले फरमाइस गर्ने, रानीको बर्थडेमा राजाले फरमाइस गर्ने, त्यो बेला हामीहरूको गाना पनि जान्थ्यो। जस्तो शिवशङ्कर दाई मेरो हिरो शिवशङ्कर दाईको उहाँ म्युजिकमा मैले गाना गाएँ, नाति दाईको पनि गाएँ।
अहिले पनि यसो कहिलेकाहीँ माहौलमा कुनै कुनै पार्टीहरूमा कसैले गाउन अनुरोध गर्छन्?
गर्छन् तर म सक्दिनँ, किनकि त्यो त प्र्याक्टिस हो नि।
ए
त्यो अब त्यो प्र्याक्टिस अहिले त मलाई सा भने केही गेउमा आउँछ क्या, त्यो आवाज हुँदैन, त्यो प्र्याक्टिस नगरिकन हुँदै हुँदैन।
ए
तर राष्ट्रिय नाचघरमा जुन बेला धेरै गीत नाटकमा मैले धेरै गीत नाटकमा गाना गाउँथेँ। चन्द्रराज शर्मा हुनुहुन्न, अहिले हुनुहुन्न उहाँ, उहाँको म्युजिक डाइरेक्टरमा उहाँले थाहा थियो भुवनको यति लेभल छ यो गानाको स्वरको घाँटीमा भने उहाँले चाहिँ धेरै सुरमा मलाई गाना पनि दिनुहुन्थ्यो। तर अब गाना गाउन सक्दिनँ।
अब अलिकति पारिवारिक कुरा गरौँ।
हजुर हजुर।
जस्तै विवाह कति सालमा गर्नुभयो?
विवाह 33 सालमा, 33 सालमा
त्यति सालमा गर्नुभयो। कति वर्षको उमेर हुनुहुन्थ्यो?
25-26।
25-26 वर्षको उमेरमा विवाह गर्नुभयो।
हजुर,
लभ म्यारेज कि?
हाम्रो लभ म्यारेजै हो, लभ म्यारेजै हो।
ए उहाँ रेडियो नेपालमा हुनुहुन्थ्यो,
रेड नेपालमा हुनुहुन्थ्यो। हजुर हजुर हजुर, हरिश्चन्द्र।
माइकल चन्द, हरिश्चन्द्र नाम हो, नाम चाहिँ हरिश्चन्द्र नाम हो, पछि माइकल।
हजुर,
किन माइकल राख्नुभएछ?
यसरी मैले सुनेअनुसार उहाँले इन्टरभ्यूमा भनेअनुसार चाहिँ उहाँ बर्मामा कन्भेन्ट स्कुलमा पढ्दाखेरि बर्मा कन्भेन्टमा चाहिँ इङ्ग्लिस नाम राख्नुपर्ने रहेछ। अनि उनीहरूको त्यो लेखेर कुन कुन काम जसले झिक्यो त्यही काम नाम हुन्छ भने बेला टोपीबाट झिक्नेखेरि चाहिँ उहाँले त्यो माइकल नाम भएको हुनाले त्यसरी भएको।
ए अनि त्यहाँदेखि माइकल।
तर उहाँको चाहिँ उसमा के अरे उसमा नि माइकलै हो, नागरिकता माइकलै हो।
ए नागरिकता पनि माइकलै छ, माइकल चन्द।
हजुर
उहाँ तपाईँ यता राष्ट्रिय नाचघरपट्टि, उहाँ रेडियो नेपालपट्टि, अनि कसरी देखादेख, कसरी भेटाभेट, कसरी मायाप्रीति, कसरी बस्यो?
हजुर हजुर। अब एउटा कुरा सबभन्दा पहिले त म भाग्यलाई मान्छु, यो कर्ममा लेखेको चिज, किनकि उहाँ सुदूरपश्चिमको मान्छे, म काठमाडौँको मान्छे, त्यो मिलन हुने नै हाम्रो भाग्यले मिलाएको हो। तैपनि नि उहाँ चाहिँ राष्ट्रिय नाचघरमा आउनुभयो, इङ्ग्लिसको निम्तिमा गर्नलाई एनाउन्स गर्नलाई आउनुभयो,
रेडियो नेपालमा उहाँ चाहिँ अङ्ग्रेजीमा समाचार भन्नुहुन्थ्यो होइन?
समाचार भन्ने, अङ्ग्रेजीमा कार्यक्रम गर्ने, जुन त्यो म्युजिक मेनिया, म्युजिकल our भन्ने उहाँ त्यो हुनुहुन्थ्यो। त्यस भएको राष्ट्रिय नाचघरमा भेट भएको हाम्रो।
ए त्यहाँ भेट भयो, त्यहाँ पछाडि मायाप्रीति बस्यो, 2-4 वर्ष लभ अफेयरमा बस्नुभयो, त्यसपछि बिहा गर्नुभयो।
हजुर
अहिले 3 जना सन्तान छन्, छोरीहरू छन्।
हजुर हजुर हजुर, मेरो 3जना छोरी छन्। हजुर हजुर हजुर, सब विदेशमा, त्यही त नि, सब अमेरिकामा छन्।
छोरीहरू सबै विदेशमा, सबै अमेरिका,
पहिले पहिले अमेरिकामा बच्चालाई मेरो जेठी छोरीलाई पठाउनेखेरि चाहिँ बडो नाक यत्रो गरेर मान्छेहरूलाई भन्न हिँड्थेँ क्या, हामीहरू बुढाबुढी, हेर मेरो छोरीलाई त अमेरिका पठाएँ भन्थेँ। तर अहिले आएर हेर्छु यसो सबैको घरमा जान्छु, उही अहिले त म पनि मेरो श्रीमान म मात्रै छु। जस्तो अब यहाँ पनि को होला थाहा छैन है, अरूको घरमा नि अहिले श्रीमान श्रीमती मात्रै, छोरा छोरी बुहारीहरू सबै विदेशमा। त यो विडम्बना चाहिँ अहिले चलिरहेछ अनि मलाई बडो दुःख लाग्छ। केही गरेर अब हामी बुढाबुढी मात्रै छौँ, केही गरेर कसो केही भयो भने चाहिँ के गर्ने होला। जस्तो हामीले सुन्छौँ यहाँ अब बाबुआमाको मृत्यु भयो, अनि त्यो मृत्युलाई गर्नलाई छोराछोरी अमेरिकाबाट आउनुपर्ने, त्यसलाई आइस बक्समा राख्नुपर्ने, त्यो जमाना त्यो हेर्दाखेरि बडो मनमा पिर लाग्छ मलाई चाहिँ, त्यो चाहिँ पिर लाग्छ। अहिले बच्चाहरू छ, उनीहरूको भविष्यको लागि त राम्रै हो त्यहाँ, तर हामीहरू लागि चाहिँ मलाई चाहिँ बडो दुःख लाग्छ यो होला कि भन्ने कुरा चाहिँ। हामी श्रीमान श्रीमतीले पीडा, धेरै पीडा छ हाम्रो बच्चाहरूको, धेरै पीडा छ।
धेरै पीडा छ। छोरीहरूसँग दैनिक कुरा हुन्छ,
दैनिक कुरा बिहानै सबेरै मैले त के भनेको छु, अरू के अब त केही छैन, पहिले त हाम्रो जमाना होइन, अहिले त अब भिडियोमै देख्न पाइन्छ। तिमीहरू अरू नभए पनि बिहान एकचोटि तिनजनाले हामीलाई हेलो भनिदियो, भिडियोमा आऊ, त्यसमा हामी सन्तोषी छौँ भनेर सन्तोष मानेर बसेका छौँ। तर पिर चाहिँ अति लाग्छ मलाई।
कति लाग्छ। कहिलेकाहीँ लाग्दैन छोरीहरू पनि हामीसँगै भइदिएको भए, या हामी पनि छोरीहरूसँगै भइदिएको भए कति सहज हुन्थ्यो होला जस्तो लाग्दैन?
हामीहरू त उहाँ जाने त अलिक सहज भएन, किनकि हाम्रो उमेरले गर्दामा त्यहाँ हामी बस्न सक्दैनौँ। तर हामी यहाँ बच्चाहरूलाई यहाँ भइदिए भन्ने कुरामा यसो बच्चाको भविष्य हेर्दाखेरि के छ र यो देशमा? बच्चालाई ल बोलाउ, आऊ ठिक छ, आऊ बस, त के गर्छ उनीहरूले, के गर्न सक्छ र यो देश त अहिले के पनि गर्न सक्ने क्षमतै छैन यो देशमा। त बच्चाहरूको भविष्य त यहाँ आएपछि झन् खतम हुन्छ। त्यो एउटा आशले गर्दाखेरि चाहिँ बच्चाहरू त्यहाँ बसेको ठिक छ। तर अरू चाहिँ आफ्नो अब भन्नु म बिरामी भएँ वा मेरो श्रीमान बिरामी भयो भने, हुन त आजकल जमानामा श्रीमानले श्रीमती, श्रीमतीको श्रीमान भन्छन् है, तैपनि त्यो बेलामा धेरै खड्किने छ बालबच्चाहरू, ए चाहिने रहेछ क्या यो बेलामा कुनै सहारा चाहिने रहेछ भन्ने कुरामा त्यो बेला धेरै खड्किन्छ।
तर कस्तो विडम्बना, छोराछोरीहरूसँगै हुन् भन्ने पनि चाहना छ, तर आएर गर्छन् के भन्ने पनि छ।
के पनि चाहना छ, यस्तो छ यो देश।
यसको समाधान के छ त अब?
अब के समाधान छ? सबभन्दा समाधान त अब के यो भन्नै सकिँदैन। यो देशको निम्तिमा आऊ भने भन्न सकेन, उनीहरू वहाँ गएर राम्रो काम गरिरहेछन्, म त केही भन्न सक्दिनँ। अब
जानुहुन्छ बेला बेलामा भेट्न? छोराछोरी छोरीहरू भेट्न आउँछन् कि बाबुआमा यहाँबाट जानुहुन्छ?
नै जान्छु अहिलेसम्म। अब होइन, उनीहरू पनि आउँछन् वर्ष वर्षमा, कहिले 3 जना छन् मिलेर आउँछन्। अब अहिले म श्रावणको सायद 26 गते यहाँ उठ्दैछु, जाँदै हुन्छु त्यहाँ घुम्नलाई।
ए जाँदै हुनुहुन्छ। छोरीहरूको सबैको विवाह गरिसक्नुभयो कि?
छैन, एउटाको मात्रै बिहे भएको छ, उसको बच्चाको पास्नी छ, त्यो पास्नीमा जान्ला हामी।
ए कति बस्नुहुन्छ?
यसपालि चाहिँ अलिक बढी बस्छु भन्नुभएको छ मेरो श्रीमानले, यसपालि 3-4 महिना बस्ने भनेको छ। त्यो 3-4 महिना कसरी काट्ने भन्ने कुरा मलाई चाहिँ, किनकि अब त्यहाँ गएर कति हेर्ने त्यही बिल्डिङ, कति हेर्ने त्यो बाटो, त्यही कति समुद्र, त्यही त हो नि।
कति हेर्ने समुद्र?
अब उनीहरू त डेली काम गर्नुपर्छ। अब अमेरिकामा गएर काम नगरिकन बसेर नबसिकन त सुक्कै छैन। उनीहरू वर्ष हप्तामा एकचोटि बिदा हुन्छ, त्यो बिदामा उनीहरू आफू रिल्याक्स गरोस् कि हामीहरूलाई हेरोस्। त्यो भएको हुनाले चाहिँ अब यसपालि कसरी त्यो 3-4 महिना बिताउन सकिन्छ भन्ने कुरा अलि हामीले अचम्मै मानिरहेको छौँ। तर
अनि छोरीहरूले चाहिँ अब छोडिदिनु भइहाल्यो, यतै आएर बस्नु, हामीसँगै बस्नु।
भन्छन् उनीहरूले चाहिँ, तर त्यहाँ गएर बस्नु चाहिँ सकिँदैन।
ए
म चाहिँ यो उमेरमा सकिँदैन।
सकिँदो रहेछ।
अब यङ भइदिए त त्यहाँ गएर काम गर्न सकिन्छ, त्यो काम गरेर बस्न सकिन्छ। तर अब देख्छु नि, अब जस्तो मेरो त अमेरिकन एम्बेसीनिरै मेरो घर छ। हामी बिहान मर्निङ वाक गर्नेखेरि लाइन बसेको हुन्छ भिसाको निम्तिमा। अनि हामी बुढाबुढी कुरा गर्छौँ, अरे यो अमेरिका र अमेरिका के देख्यो होला, अमेरिका गएपछि थाहा हुन्छ उनीहरूलाई के हो अमेरिका भन्ने कुरा, होइन? त्यो हामी कुरा गर्छौँ है। त्यही भएको हुनाले जस्तो अब मलाई पनि अब ग्रिन कार्ड लिऊ भनेको थियो पहिले नै, मैले ग्रिन कार्ड लिइनँ, किनभने अब हामीलाई 5 वर्षको भिसा दिइहाल्छ, 5 वर्षभित्रमा जहिले गए नि भइहाल्छ।
ए
त्यो ग्रिन कार्ड लिएपछि अनिवार्य जानै पर्छ, 6-6 महिना जानुपर्छ, त्यो पैसा पनि खर्च भयो।
6-6 महिनामा जानु पर्ने।
त्यस कारणले गर्दा यो ग्रिन कार्ड नलिएको ठिक छ, तर चाहिँ अलि दुःख चाहिँ दुःख लाग्छ मलाई।
एकजना नेपालको प्रथम अभिनेत्रीको जसका सन्तानहरू तिनैजना छोरीहरू चाहिँ विदेशमा हुनुहुन्छ र के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ छोराछोरी नहुँदाखेरिको पीडा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
सँगसँगै के पनि भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ उनीहरू आएर गर्ने के गर्छन् के, देशको स्थिति छैन भन्नुपर्छ।
के हजुर हजुर छैन हजुर।
भनेपछि अब जो विदेशप्रति लालायित भएर बसेका भर्खरका युवा युवतीहरू जान तन्तयार भएर बसिरहनु भएको छ, त्यस्तालाई सन्देश के त यहाँको?
हुन त मैले अहिले मतलब फेसबुकमा हेरेर हुन्छु, भने हिजो मात्रै एउटा फेसबुकमा हेर्दाखेरि चाहिँ एउटा नर्समा काम गर्ने केटीले चाहिँ यहाँ नर्समा काम गर्ने बिचरा फर्केर आइछिन्। आउनेखेरि चाहिँ उहाँले चाहिँ हस्पिटलमा काम गरेर चाहिँ महिनाको 15,000 दिएछ, त्यहाँ महिनाको 2 लाख रुपियाँ पर्छ अरे। भनेपछि उसले भनिन् यो 15,000 रुपियाँले मैले के गर्ने, यहाँ काठमाडौँमा आएर बसेर काम गर्दाखेरि अब डेढा भाडा तिर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, 15,000 त मेरो त डेढा भाडामै दिन्छ भने जस्तो। त्यो हिसाबले चाहिँ यहाँको मान्छेहरूले बाहिर गएर विदेशमा गएर पढेर के कमाउनु ठिकै छ है। यो सबै देशकै विडम्बना हो क्या। हाम्रो नेपालले एउटा नर्सलाई 15,000 भनेको त आजकल अहिलेको जमानामा एक कप चियाको 100-150 रुपियाँ पर्ने भइसक्यो। त्यो जमानामा 15,000 20,000 तिर्दा त भएन नि। त्यो भएको हुनाले एउटा कुराले चाहिँ उहाँहरूले आफ्नो देशमा आएर काम गर्छु भन्ने, तर देशले काम गरिदिन सक्दैन, दिए पनि 15-20 हजार रुपियाँ दाम दिन्छ। त्यो भएको हुनाले म त के भन्छु भने आफ्नो देशको लागि केही कमाउँछु भनेलाई चाहिँ ठिक छ, विदेशमा गरेको ठिक छ, होइन अब आफ्नो देशमा आएर हुन त अब देखाएको छु आफ्नो देशमा आएर पनि के के गरेको छन्, अब त्यो चाहिँ मैले चाहिँ म भन्न सक्दिनँ कि अब अहिलेको स्थिति अनुसार त्यहाँको जनता यहाँ नेपालीहरू आएर यहाँ के गर्लान् कि केही आफूलाई केही गर्लान् कि भन्ने कुरा चाहिँ मलाई धेरै गाह्रो जस्तो लाग्छ।
अब हामी बाँकी कुरा चाहिँ सेगमेन्टमा गर्नेछौँ। हाम्रा केही सेगमेन्ट छन्।
हजुर
अब यहाँलाई चाहिँ जसरी आज हामी नेपालको प्रथम अभिनेत्री भनेर चिन्छौँ नि, भुवन चन्द भन्ने बित्तिकै बच्चा बच्चालाई पनि नेपालको पहिलो हिरोइन को भन्दा भुवन चन्द भन्छन् नि।
हजुर हजुर
त्यसै गरी नेपालका प्रथम महिलाहरू धेरै छन्।
हजुर हजुर
धेरै महिलाहरूले आफ्नो नाम पहिलो नम्बरमा लेखाउनु भएको छ। म त्यस्ता केही महिलाहरूको यहाँ तस्बिर देखाउँछु, यहाँले प्रयास गर्नुहोस् है। यदि चिन्नु भएन भने केही छैन, म चिनाउँछु। सुरु गरौँ।
हस् हस् हस्
हाम्रो पहिलो सेगमेन्ट हो। तपाईँ जस्तै उहाँ पनि पहिलो महिला हो, तर केमा हो?
मैले उनी गर्न सकिनँ।
गायिका हो उहाँ।
गायिका मेलुवा के होइन है, ए
मेलवा देवी होइन, नेपालकी प्रथम गायिका रानु अधिकारी।
हो र, ए रानु अधिकारी, अधिकारी, अच्छा अच्छा अच्छा।
रानु अधिकारी,
यो चाहिँ पर्वतारोही हो है,
पर्वतारोही। हजुर,
पासाङ त होइन हो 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 अनु शेर्पा, हजुर हजुर हजुर, उहाँको स्ट्याचु पनि छ उसमा।
पासाङ नै हो, पासाङ नामु शेर्पा हो।
के वकिल होइन होइन, प्रवक्ता के वकिल हो कि क्या, न्यायाधीश, प्रधान न्यायाधीश हो।
प्रधान न्यायाधीश
उहाँको भनाइ चाहिँ राम्रो छ है,
नाम थाहा छ?
नाम थाहा भएन
ए, नेपालको पहिलो महिला प्रधान न्यायाधीश
हो। मैले उहाँको बडो सुने, बडो बडो राम्रो बोल्नु भएको थियो उहाँले।
सुशीला कार्की।
ए सुशीला कार्की, हजुर हजुर, विद्यादेवी राई, उहाँको हातबाट मैले पाएको छु।
ए, नाम, पुरा नाम
त्यही के विद्यादेवी, विद्या भण्डारी, हजुर।
विद्यादेवी भण्डारी। नेपालको पहिलो महिला पाइलट
पहिलो महिला पाइलट के राणा हो?
राणा हो।
ए नुरप्रताप राणाको छोरी हो, रक्षा राणा
उहाँ रक्षा राणा, उहाँ चाहिँ सोनी राणा, पहिलो चाहिँ उहाँ।
हो र भने।
हजुर, पहिलो महिला पाइलट सोनी राणा।
यो त डाइरेक्टर हो हाम्रो, के भन्छ
पहिलो सुचित्रा श्रेष्ठ, पहिलो महिला चलचित्र निर्देशक सुचित्रा श्रेष्ठ।
सुचित्रा श्रेष्ठ निर्देशक, सुचित्रा श्रेष्ठ। यो चाहिँ हाम्रो के रक्षा राणा, रक्षा राणा के एडिटर, पहिलो महिला एडिटर, एडिटर हजुर।
रक्षा राणा, रक्षा राणा के हो उहाँ? नेपालको पहिलो महिला चलचित्र एडिटर। चिन्नुहुँदो रहेछ सबलाई।
चिन्छु चिन्छु, राम्रो चिन्छु, बडो राम्रो यसमा चाहिँ। यो त ऊ हाम्रो के भन्छ त्यो बटनको प्यालेसको के नाम,
लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ, पहिलो के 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 टेम्पू
पाइलट मात्रै देखायो भनेर हामीले टेम्पो पनि देखाएको।
टेम्पू
पहिलो महिला टेम्पो ड्राइभर, टेम्पो चालक लक्ष्मी श्रेष्ठ।
टेम्पू चालक, हजुर, लक्ष्मी श्रेष्ठ। यो सभामुख हो कि सभामुख जस्तो लाग्छ हो, नाम चाहिँ आउँदैन है म, सभामुख, हजुर।
सभामुख, पहिलो महिला सभामुख ओन्सारी घरती मगर।
ए उन्चारी भारती मगर, हजुर।
पहिलो मिस नेपाल
के रूप के राणा, के राणा हो, ए रुबी राणा, ए यस्तो गरेको हुनाले मैले लाउँछु मुखदेखि, रुबी राणा।
भन्नु त हो राणै हो, रुबी राणा, रुबी राणा, रुबी राणा। लगभग यो सेगमेन्टमा त सबैलाई प्रायः प्रायः चिन्नुभयो,
प्रायः प्रायः नाम मात्रै अलिक गडबड हो, तर ओहदा चाहिँ चिनेँ मैले।
गडबड चिन्नुभयो, नचिनेकोलाई मैले चिनाएँ।
हजुर हजुर हजुर
अर्को हाम्रो सेगमेन्ट छ। अब सेगमेन्टको नाम हो,
एक दुई रनमा ओठले छोएको तिमी। आफूले जगाऊ कोका-कोला। हुन देऊ जे हुन्छ त्यही सुरु।
अब यो सेगमेन्टमा चाहिँ हामी तपाईँसँग एकदमै चिर परिचित अनुहारहरू छन् यहाँ, तपाईँले एकदमै नजिकबाट चिन्नुहुन्छ। कुन रूपमा चिन्नुहुन्छ क्या, नजिकबाट कसरी चिन्नुहुन्छ उहाँलाई, उहाँको बारेमा अलिकति व्याख्या सुरु गरौँ।
हजुर हस्। उहाँ मेरो गुरु, पहिलो गुरु भैरव बहादुर थापा, उहाँ अहिले पनि हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ उहाँ।
गुरु भैरव बहादुर थापा अहिले पनि हुनुहुन्छ। यहाँ कन्फ्युज के छ भने एउटा कुरा चाहिँ
हजुर हजुर,
यहाँको बुवाको नाम पनि भैरव थापा, यहाँको गुरुको नाम पनि भैरव थापा।
भैरव थापा, हजुर, भैरव थापा, हजुर।
अब कतिलाई चाहिँ के लाग्छ उहाँ नै चाहिँ यहाँको बुवा हो।
ए होइन, कन्फ्युज भयो होला, तर उहाँले पनि भन्नुहुन्थ्यो राष्ट्रिय काम गर्दाखेरि, भुवन तिम्रो नामले गर्दा म कति कति उहाँ के अरे घुम्न जानेखेरि मलाई कति स्वागत गरे हिरोइनीको बाउ भनेर, के हाम्रो हजुर पनि मेरो बुवा जस्तै हो भनेर भन्थे। तर उहाँ चाहिँ गुरु अहिले पनि हुनुहुन्छ। मेरो बुवा त स्वर्गीय भएको आज 15, 16, 17, 18 वर्ष भइसक्यो।
18 वर्ष भइसक्यो।
हजुर।
बुवा पनि कलाकार,
कलाकार, बुवा कलाकार सङ्गीतकार हो। जस्तो अब भनिहालेँ मैले, धेरै जसो कलाकारहरूलाई जन्माउने मेरो बुवा नै हो। तारादेवी, यो के अरे हाम्रो प्रेमदोजी, यी सबैलाई यिनीहरूलाई जन्माउनु नै मेरो बुवा नै हो।
बुवा नै हुनुहुन्छ।
हजुर।
उहाँको बारेमा चाहिँ
उहाँको बारेमा चाहिँ उहाँ डान्स डाइरेक्टर, उहाँ नेपालको पहिलो राष्ट्रिय डान्स डाइरेक्टर हो, नृत्य निर्देशक।
पहिलो नृत्य निर्देशक।
राष्ट्रिय नाचमा हामी बच्चा हुँदाखेरि उहाँको जागिर हुनुहुन्थ्यो राष्ट्रिय नाचमा, पछि उहाँले छोड्नुभयो। उहाँ चाहिँ मेरो गुरु हो।
संजोग पनि कति राम्रो छ, नेपालको पहिलो नृत्य निर्देशक चाहिँ पहिलो अभिनेत्रीको गुरु, बहुत राम्रो।
हजुर हजुर, मेरो गुरु हो। हजुर। शिवशङ्कर दाई उहाँ हिरो।
हिरो
अब कस्तो छ भने हुन त अब मैले उहाँलाई बुवा पनि भन्थेँ, दाई पनि भन्थेँ, जस्तो नाति दाईलाई नाति बुवा भन्छु, त्यही भने जस्तै मेरो बुवाको साथी भनेपछि मेरो बुवा जस्तै हो, तर चाहिँ मेरो हिरो हो उहाँ।
हिरो
एउटा त्यो सुटिङमा हामीहरू पहिले त्यो हामीलाई डाइरेक्टरले बोलाउँदाखेरि मैले त ऊ नै गरेर इन्टरभ्यू गरेर गएको हो। त्यो बेला एउटा हमाल भन्ने एउटा केटा बस्थ्यो डाइरेक्टर साहबसँग, बडो ह्यान्डसम। अनि हामीले त अब त्यो फिल्म हेर्दाखेरि ह्यान्डसम भन्ने मान्छे त्यो हिरो होला भन्ठानेर त्यो त्यहाँ बस्थ्यो, त्यो होला भन्ठाने क्या मैले त्यो हिरो भनेर।
ए
त्यो नभएर पछि शिवशङ्कर दाई आउनुभयो। किन रहेछ भने अब त्यसलाई चाहिँ होमसिक हुने रहेछ, जस्तो अब क्यालकाटा गएर गर्नुपर्ने त्यो स्टेज थिएन, त्यो होमसिक हुने रहेछ उसलाई।
ए भनेपछि आमा भन्ने फिल्ममा चाहिँ पहिला अर्कै हिरो।
हिरो मेरो मैले मात्रै भने एउटा केटा थियो क्या डाइरेक्टर साहबसँग बस्ने, जस्तो मैले डायलग बोल्नेखेरि त्यो केटा र मैले डायलग बोलेँ क्या।
ए ए ए
डाइरेक्टर साहबले भन्नु ल तपाईँ डायलग बोल्नुहोस् भनेर हामीलाई इन्टरभ्यू भएको थियो। बिना इन्टरभ्यू हामीलाई लिएको होइन, अडिसन ल्याएको थियो।
अडिसन भन्छौँ नि अहिले हामी।
त्यो अडिसन हुनेखेरि चाहिँ उहाँले र मैले डायलग बोलेको थियौँ। उहाँ त डाइरेक्टर साहबसँग बस्नु भएको थियो। मेरो विचारले ए यो हिरो होला, किन ह्यान्डसम हुनुहुन्थ्यो उहाँ होइन भन्ठाने। तर उहाँ भएन।
के नाम थियो उहाँको?
नाम त के हमाल, हमाल त हमालै हो, के हमाल थाहा छैन।
ए
पछि चाहिँ हाम्रो शिवशङ्कर दाईलाई हिरो भएर आउनेखेरि चाहिँ मलाई अचम्म लाग्यो र खुसी पनि लाग्यो। अनि मैले थाहा पाउनेखेरि चाहिँ अब पहिलेदेखि नै म रेडियो नेपालमा बचपनदेखि बच्चादेखि जाने, जहिले उहाँकोमा कतिमा मैले गाना गाइरहेको छु, त्यो भएको हुनाले पहिलेदेखि चिनेको उहाँलाई।
उहाँसँग चाहिँ पहिल्यै चिनजान थियो? ए खेल्दा सजिलो पनि भयो होला।
खेल्न सजिलो पनि रमाइलो पनि भयो।
ए कुनै रमाइलो पल त्यो बेलाको?
र मैले अब भने भुवन भनेर भन्नुहुन्थ्यो। अब त्यस्तो किसिमको राम्रो रिलेसन थियो हामीहरूको, बडो रमाइलो रमाइलो मान्छे हुनुहुन्थ्यो, बडो मिजासिलो हुनुहुन्थ्यो उहाँ। राजा महेन्द्र सरकार म त मान्छु, म त असाध्यै माया, मलाई माया लाग्छ राजाहरूको, किनकि अब उहाँले त हामीलाई चिन्नुहुन्थ्यो। अब राष्ट्रिय नाचमा जहिले पनि आउने, केही गरेर राष्ट्रिय नाचमा दुई तिनवटा आउनेखेरि दुई तिनवटामा मलाई देख्नुभयो भने भुवन कहाँ हुनुहुन्छ भन्ने सोधिबक्सिन्थ्यो।
ए
भने मात्रै हामीलाई चिन्ने, थोरै कलाकारलाई राजाले चिनिबक्सिन्थ्यो। त्यस भएको हुनाले फेरि राजा कलाप्रेमी, फेरि म राजालाई मान्छु पनि।
राजाले चिन्ने, राजाले खोज्ने कलाकार यहाँ त होइन।
कलाकार हामीहरू हजुर
अनि त्यो बेला के फाइदा हुँदो रहेछ राजालाई चिनेपछि?
राजा भनेपछि अहिले पनि राजा भनेपछि मान्छेहरू जतिसुकै मै भन्ने मान्छे पनि शिर त निहुरिन्छ निहुरिन्छ है, मान्छौँ हामीले, त्यो मान्ने एउटा कुरा भयो। र किनभने राजाले देशलाई मेरो बेलामा धेरै बनाएको थियो। भन्यो भने हेर्नुहोस्, म राष्ट्रिय नाचमा जागिर खानेखेरि सो हुन्थ्यो, बेलुका 9 बजे राति हामी काम गरेर सिधाएर एउटा पिउनको भरमा हामीहरू राष्ट्रिय उसमा आउँथ्यौँ, हामी म घरमा आउँथ्यौँ। त्यो घरमा आउनेखेरि हामीलाई कुनै कुनै छेकबाक थिएन, कसैले केही गर्ला भन्ने डर थिएन, केही डर त्रासै थिएन, सुरक्षा थियो।
सुरक्षा थियो।
अब अहिले हेर्नुहोस्, दिउँसो नै केही डाका पक्का बनाए जस्तो भनेपछि त्यति हामीलाई विश्वास थियो यो राजाको त्यो बेलाको राजतन्त्रपट्टि।
अब राजा महेन्द्रसँग त अर्को पनि एउटा घटना मैले यहाँ के पढाएको थिएँ भने हजुरको बारेमा, यहाँको कला देखेर चाहिँ खुसी भएर 4000 रुपियाँ बक्सिस दिनुभएको थियो अरे
हो, त्यो चाहिँ पहिले चाहिँ जुन फिल्म रिलिज भएछ यहाँ, रिलिज हुनेखेरि चाहिँ म चाहिँ चाइनामा थिएँ।
चाइनामा।
त यहाँ चाहिँ वसुन्धरा भूषाल हाम्रो हिरोहरू सबजना यहीँ थिए। त राजा अब वसुन्धरा भूषाल पछाडि वसुन्धरा भूषालले पनि भनेको हाम्रो यो एउटा रोयल फोटोग्राफर हुन्थ्यो मङ्गल दाई, उहाँले नै भन्नुभयो ऊ त रोयल फोटोग्राफर जहाँ पनि जानु पाउँछ। त सरकारबाट राजाको मुखबाट आफ्नो नाम सुन्दाखेरि त आफूलाई त गौरव ठानिन्छ नि। हाम्रो भुवनले पनि इन्डियन फिल्म स्टारभन्दा त कम त गरेको रहन्छ भन्ने कुरा त्यो लफ्ज भन्नुभयो भनेर मलाई त्यो बेला भनियो, तिम्रो राजाले पनि यति तारिफ गर्यो भने कि त्यो आफूलाई त मतलब स्वर्गमा गएको जस्तो फिल भयो क्या। त्यही भएको हुनाले राजालाई प्रति मेरो चाहिँ त्यो चार चाहिँ त्यो हामीले गरे बापत,
अनि त्यो 4000 चाहिँ कहिले दिनुभयो भने? ए आमा फिल्म खेले बापत कहिले पाउनुभयो?
आमा फिल्म बापत हजुर त्यो त्यही बेलामै पायौँ। त्यो होइन अरूबाट
कहिले उहाँकै हातबाट लिनुभयो कि अरू कसैले? ए अनि राजा महेन्द्रपछि राजा वीरेन्द्रसँग चाहिँ कस्तो सम्बन्ध रह्यो
राजा वीरेन्द्र पनि अब राजप्रेमी हो, मतलब कलाप्रेमी हो, तर उहाँ जतिसुकै जति राजा महेन्द्र सरकार नाच र गानाप्रति अब हुन्थ्यो कलाप्रति, त्यति राजा वीरेन्द्र होइन, तैपनि बडो राम्रो राजा। धेरै जसो नयाँ टिम हामीलाई बोलावट हुन्थ्यो, जस्तो बुवाबाट सरकारको जन्मदिनमा अब सरकारले नै हाम्रो एनाउन्स गर्ने, अब नाच्नुहुन्छ भुवन थापा, भुवन चन्द, अब नाच्नुहुन्छ यस्तो यस्तो किसिमको उहाँबाट नै आफै एनाउन्स गर्ने।
ए ए आफै। अच्छा,
त्यो भएको हुनाले त्यो बेला राजाहरू जस्तो अब महेन्द्र सरकार हुनेखेरि राष्ट्र नाचमा तिनजना छोराहरू आउने, कति राम्रो राम्रो क्या यिनीहरू, वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार, धीरेन्द्र सरकार पनि सवारी हुने राजाहरू रानीसँग। ओहो, यस्तो राम्रो पनि मान्छे जन्मिन्छन् भन्ने कुरा हाम्रो मनमा फिल हुन्थ्यो क्या त्यस्तो।
त्यति राम्रो हाम्रो राम्रो व्यवहार, हाम्रो आफ्नो सद्भावना थियो उहाँहरूप्रति। वसुन्धरा भूषाल, उसलाई म एउटा कुरा चाहिँ कलाकर्मप्रति चाहिँ ऊ बडो वरिष्ठ कलाकार हो। यो सङ्घ संस्थाको लागि, यो फिल्म इन्डस्ट्रीको लागि चाहिँ ऊ धेरै नाम कलाकार हो। उसले गर्ने पनि गरिरहेको छ, अहिले पनि गरिरहेको छ। र उसको चाहिँ मेरो खास भन्ने मेरो रिलेसन चाहिँ मेरो बहिनी भन्नु पऱ्यो, मेरो बहिनी जस्तो, एउटै आमाले नजन्माए पनि मेरो र उसको चाहिँ सबै कुरा मिल्छ।
उमेरले कति फरक छ दुईजना?
धेरै 3-4 वर्ष होला, धेरै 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 फरक छैन, त्यही पनि हाम्रो सबै कुरा मिल्छ उसँग, मेरो चाहिँ उसँग।
3-4 वर्ष।
त्यो भएको हुनाले उसलाई चाहिँ मेरो बहिनीको हिसाबले उसलाई म चिन्छु र वरिष्ठ कलाकार, सबभन्दा राम्रो इन्डस्ट्रीमा चाहिने कलाकार अहिले गरिरहेको छ उसले, त्यो हिसाबले म चिन्छु उसलाई। ऊ भन्यो भने चाहिँ मेरो जीवनको एउटा पाटो हो, एउटा यो मेरो श्रीमान हो, हरिश्चन्द माइकल चन्द भन्ने।
दर्शकहरूलाई चिनाइदिनु न को हो उहाँ? माइकल चन्द।
सायद म उहाँसँग विवाह नगरेको भए अहिलेसम्म यो इन्डस्ट्रीमा म बस्न सक्थिनँ होला, किनकि मान्छेलाई सपोर्ट चाहिन्छ। श्रीमानको सपोर्ट भएन भने कुनै पनि काम गर्न सकिँदैन। उहाँ मेरो बडो सपोर्ट अहिलेसम्म नि भनिदिउँ भने, जस्तो अब मैले यहाँलाई के चाहियो भने मेरो श्रीमानलाई फोन गरे हुन्छ भन्छु नि, सबै कुरो उहाँसँग छ। उहाँले मलाई यति यो लाइनमा बसेर यति सपोर्ट गर्नुभएको छ कि र हाम्रो जीवनमा यतिका वर्ष मेरो भनौँ 75 वर्ष मेरो ऊ भयो, मेरो विवाहको धेरै वर्ष भइसक्यो, अब 50 वर्ष लाग्न लागिसक्यो हाम्रो विवाह बन्धन भएको। त्यही बेलासम्म नि उहाँले यति सपोर्ट गर्नुभएको छ कि सायद यस्तो श्रीमान त सबैको हुन्छ होला, तर म भन्छु यो जन्ममा नभए पनि म 7 जन्ममा पनि यही श्रीमान पाऊँ भन्ने मेरो भगवान्सँग प्रार्थना छ।
ओहो। अब हाम्रो अन्तिम सेगमेन्ट छ, यसमा चाहिँ हामी दुईवटा अप्सन दिन्छौँ, यहाँले एउटा छान्नुपर्ने हुन्छ। सुरु गरौँ।
धर्म सङ्कट राम्रो।
धर्म सङ्कट।
ठिक छ, ठिक छ, सकेसम्म गर्छु ल।
र सुरुमै यहाँका दुई साथीहरू वसुन्धरा भूषाल कि चैत्य देवी सिंह?
वसुन्धरा भूषालै भन्नुपर्छ, किनकि त्यो मेरो दुःख सुखमा मिल्ने साथी हो। चैती पनि राम्रो छ, नराम्रो होइन, किन चैती देवीसँग पहिले सुरुमा मैले राष्ट्रिय नाचमा काम गरेँ, तर ऊ फेरि पछि विवाह गरेर बाहिर जानुभयो, उहाँसँग त्यो रिलेसन नै भएन। तर वसुन्धरा भूषालसँग चाहिँ सुरुदेखिको अहिलेसम्म नै मेरो रिलेसन छ।
त अब चाहिँ व्याख्या गर्न पाइँदैन, नाम एउटा छान्ने।
हजुर,
अभिनेता द्वय शिव श्रेष्ठ कि भुवन केसी?
मेरो लागि दुइटै हो।
हाम्रो लागि पनि दुइटै हो, तर छान्नु पऱ्यो भने
मलाई यो अप्ठ्यारो भयो, मलाई चाहिँ दुइटै नै हो, दुइटै त्यो बेलाको दुइटै प्रख्यात कलाकार त्यो बेला।
कोही तलमाथि त हुन्छ नि।
खै ऊ पनि अहिलेसम्म राम्रो छ, ऊ पनि राम्रो छ। मलाई त यो धर्मसँग नपारोस्, दुइटै राम्रो छ मेरो लागि।
यसै भन्नुभयो भने त यो सेगमेन्टै नचलाए भइहाल्यो नि।
होइन अब
ल एउटा यो छोडेँ, अब चाहिँ छान्नुहोस् है त।
ल
ल अभिनेत्री द्वय, अझ भनौँ तपाईँले पछिल्लो पटक निर्माण गरेको चलचित्र साइनो कि अभिनेत्री द्वय, मिरुना मगर कि निता ढुङ्गाना?
मेरुना मगर।
मिरुना मगर।
हजुर, किनकि ऊ मेरुना मगरको जुन मैले फिल्म बनाएँ त्यो जसको थियो त्यो ठ्याक्क मिलेको थियो कि उसले, हुन त उसले पनि ढुङ्गाले नै गरेको थियो, तर मेरुना मगर चाहिँ मलाई अलिक राम्रो लाग्छ।
यो चाहिँ झट्टै छान्नु पर्ने। ए नाटक कि सिनेमा?
नाटक हजुर
नाटक। अझै पनि त्यस्तो कुनै कहीँबाट नाटक खेल्ने अफर आयो भने नाटक गर्नुहुन्छ?
म गर्छु। हजुर,
त्यही त, फिल्म र नाटक एकै दिन अफर आयो भने कुन छान्नुहुन्छ?
अब नाटकलाई समय दिनुपर्छ, फिल्मलाई समय दिनु पर्दैन। नाटक सिधाएर म तपाईँको फिल्ममा गएर काम गर्न आउँछु भने आउँछु, जान्छु।
कलाकार सङ्घका अध्यक्ष मोहन निरौला कि पूर्व अध्यक्ष रविन्द्र खड्का?
अब र
व्याख्या गर्न पाइँदैन यसमा।
मोहन निरौला।
मोहन निरौला। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कि अब हुनेवाला प्रधानमन्त्री केपी ओली? उहाँको चर्चा छ, त्यही भएर हुनेवाला भनिदिएको मैले।
मलाई त प्रधानमन्त्री नै दुईजनै मन पर्दैन, दुईजनै मलाई यो भन्न छान्न मलाई गाह्रो छ।
ए को भइदिए चाहिँ हुन्छ त नेपालमा प्रधानमन्त्री?
प्रधानमन्त्री दुईजना नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई त।
त्यही त, को भइदिए हुन्थ्यो त?
को भइदियो ए अब खोइ को भन्नु, अब खोइ मलाई त यो के भन्छन् यो के अहिलेको के हो के अहिले के व्यवस्था छ अहिलेको गणतन्त्र, मलाई यो गणतन्त्र नै खास भन्यो भने नभइदिए होस् जस्तो लाग्छ मलाई।
अरू को चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ? गणतन्त्र। ए के भइदिए हुन्थ्यो त गणतन्त्र नभएर?
भने जस्तो नभएर अर्को अब के हुन्छ, राजतन्त्र नहोस्, राजतन्त्र ठिक छ।
पहिला जस्तै राजतन्त्र।
हामी के हुन्छ भने अब राजालाई हामीले मान्नुपर्छ, मान्छौँ है, तर राजतन्त्रमा जति बनेको थियो देश, जति हामीलाई सुख सुविधा, तर अहिले चाहिँ नभएको हुनाले राजतन्त्र भन्दैन, तर यो गणतन्त्र चाहिँ नभइदियो होस् जस्तो लाग्छ मलाई।
ए, राजतन्त्र नभए पनि यो गणतन्त्र चाहिँ नहोस्
नहोस्, धेरै दुःख पाइयो नछान्ने।
भनेपछि दुईवटा मात्रै नछान्ने। गृहमन्त्री रवि लामिछाने कि काठमाडौँका मेयर बालेन शाह?
न अहिले काम गरेकोमा बालेन शाह राम्रो छ, बालेन शाह
बालेन शाह। अब यो अन्तको त नभने पनि हुन्छ, किनकि छानिहाल्नुहुन्छ। राजा कि राष्ट्रपति?
राजा।
राजा।
हजुर,
यो अहिलेको व्यवस्थाप्रति यति धेरै घृणा चाहिँ किन यहाँलाई?
किनभने त्यो बेलामा बाँच्न सकिन्थ्यो क्या, त्यो बेला बाँच्न सकिन्थ्यो, अहिले बाँच्नै सकिन्न।
ए, अहिले बाँच्न सकिँदैन।
के गरेर बाँच्ने ल भन्नुहोस् त,
अनि अहिले त झन् धेरै राम्रोसँग बाँचेका छन् त नेताहरू त।
कसरी कसरी बाँचे?
नेताहरू
नेताहरू पो बाँचे त, खोइ त हामी जनताहरू बाँचेको, नेताहरू त बाँचेको छ नि उनीहरू, तर हामी बाँच्न सकेका छैन, हामी जनताहरू बाँच्न गाह्रो भयो, गाह्रो भयो। त्यसैले बाँच्नु पर्यो। त्यसैले नेताहरू चाहिँ उहाँहरू बाँच्नु भएको छ ठिक छ, तर हामी बाँच्न सकेका छैन।
के उहाँहरूलाई सन्देश के छ त?
उहाँहरूलाई सन्देश अब अहिले जुन भइरहनु भएको छ, केही गर्नुहोस् न देशलाई, केही गर्नुहोस्, जहिले पनि आफू मात्रै बनि नबन्नुहोस्, देशलाई पनि बनाउने काम गर्नुहोस्। देशलाई कुनबाट अरू देश, तपाईँ देश विदेश घुमेर आउनुहुन्छ, अरूको देशमा कस्तो छ त्यो हेर्नुहोस्, आफ्नो देशमा आउनुहोस्, त्यस्तै बनाउनुहोस्। त्यति हो। अब अरू चाहिँ मतलब धेरै आफू लोभी नहुनुहोस् क्या, धेरै नै उहाँहरूले आफूलाई नै, उहाँहरूले आफू मात्रै बन्नु हो क्या।
के हाम्रो नेताहरू लोभी भए?
म त भन्छु, किनकि मरेर जाने के छ, जाने बेला यो अम्ला पो यस्तो गरी जानुपर्छ। हामी त सुत्छौँ त हामी पलङमै हो नि, खान्छौँ त हामी चामलै हो नि है। हामी सुनको चामल हिरा चामल त खाने होइन, उहाँहरूले पनि सुनको चामल हिरा चामल खानु होइन। त उहाँहरूले हिरा चामल खाने जस्तो भएर बस्नु भएको छ क्या। त हामीलाई नेपाली चामल मात्रै खानिदिनुहोस् न, त्यो सुन सुन हिरा सिरा खाएर केही काम छैन। पर उहाँहरू हिरा खाने र सुन खानेमा अलिकति कम गर्नुहोस्, हामी नेपाली जनतालाई बाँच्न दिनुहोस्, त्यति हो।
अहिले नि केही शीर्षस्थ नेताहरू हुनुहुन्छ जसको पेरिफेरीमा राजनीति घुमेको हुन्छ, जस्तै शेरबहादुर देउवा हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, माधव कुमार नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, केही नामहरू छन् यस्ता। यी मध्येमा छान्नु पर्यो भने चाहिँ कसलाई छान्नुहुन्छ?
म कसैलाई पनि छान्दिनँ,
र नेता भन्ने मनै पर्दैन।
मलाई मनै पर्दैन। हो, अब पर्सनली चिनेको छु, शेरबहादुर देउवालाई पनि चिनेको छु, पर्सनली भिन्दै कुरा हो, तर नेता जुन देशलाई गर्ने त्यो चाहिँ म छान्न सक्दिनँ। पर्सनल उहाँहरू राम्रो हुनुहुन्छ सबै, मलाई हामीलाई भयो भने ओ तपाईँको म फ्यान भन्नुहुन्छ है, उहाँले फिल्म हेर्नु भएको छैन भनौँ न। अब जस्तो अब उहाँहरू प्रधानमन्त्री भए बेला, मन्त्री भए बेला अरू बाहिरका कलाकारहरूलाई उहाँले ब्रान्ड एम्बेसेडर बनाउनुहुन्छ, हामी कलाकारलाई वास्ता गर्नुहुन्न। त भनेको चिन्नेखेरि चाहिँ तपाईँको फ्यान भन्नुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई हामी त, म त के मान्छु, ठुलो एक्टर मान्छु उहाँहरूलाई,
उहाँहरू चाहिँ नेता होइन, अभिनेता हो, अभिनय गर्ने मान्छे हो।
एक्टर अभिनेता ठुलो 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 ठुलो।
अब हाम्रो अन्तमा एउटा यो जनचेतनामूलक प्रश्न हो, जनजागरणका लागि, त्यो पनि क्यान्सर सम्बन्धी अवेरनेस गराउने उद्देश्यले हामीलाई काठमाडौँ क्यान्सर सेन्टर जो चाहिँ भक्तपुरको नाला रोड ताथलीमा छ, उसले प्रोभाइड गरेको यो प्रश्न हो। प्रश्न यस प्रकार छ, काठमाडौँमा भएका महिलामा स्तन क्यान्सरको जोखिम गाउँका महिलाभन्दा 8 गुणा बढी हुनुको कारणहरू के के हुन सक्छन्?
हजुर,
नम्बर 1, काठमाडौँमा भएको हावापानीको प्रदूषण। नम्बर 2, सहरी क्षेत्रमा फरक खानपान, जङ्क फुड। 3, काठमाडौँमा महिलाहरूको उमेरको औसत बढी भएर। 4, माथिका सबै।
माथिका सबै सबै हो।
कसरी?
किनभने अब गाउँमा त अब गाउँका मान्छेहरूले स्वच्छ हावा पाउँछन्, स्वच्छ खाना खान्छन्, त्यहाँको अर्ग्यानिक खाना खान्छन्, उहाँले केही हुँदैन। अब हाम्रो यो नेपाल काठमाडौँको मान्छेहरू जङ्क फुड, जस्तो हाम्रो बच्चाहरू आए पनि जङ्क फुडै खान्छन् है। हामीहरूले मात्रै हो अलिकति अर्ग्यानिक खानाहरू पकाएर खाने, नभए धेरै जसो मान्छेहरू सकेसम्म पकाउनै नपर्छ जस्तो किसिमले उहाँले जङ्क फुड खान्छ। त्यही कारणले गर्दा यसले गर्दा स्वास्थ्यलाई धेरै हानिकारक हुन्छ।
एकदमै यही हो, यहाँले जे भन्नुभएको थियो यही। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ।
धन्यवाद क्यान्सर सेन्टरलाई।
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि हो।
ओहो, धेरै धेरै धन्यवाद।
श्रीकेश तेल सप्तऋषिको अस्ति विवाद पनि आएको थियो, अहिले विवाद अलि साम्य भइसकेको छ।
ओहो, हजुर हजुर, तर मैले पनि यो युज त गरेको छु है कान्स नै ठिकै छ, राम्रो छ, राम्रो छ, नराम्रो छैन।
ए, कस्तो भएको छ यसले? ठिकै छ, राम्रो छ। श्रीकेश तेलकै तर्फबाट यो कप पनि उपहार यहाँलाई।
हस्, धन्यवाद धन्यवाद। ओहो, कति हो, कति उपहार हो?
यो चाहिँ हाम्रो title sponsor Current noodles hot and spicy.
ओहो, कति हो, कति हो, कहाँ राख्ने हो?
यसै गरी अर्को पनि तेल छ, यो चाहिँ मसाज तेल हो, मसाज तेल, श्री आरोग्य मालिस तेल, यो चाहिँ दुखेको ठाउँमा लगाउने।
ए मसाज, अच्छा, ल धेरै धेरै धन्यवाद। ओहो कति हो कस्तो,
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हाम्रो प्रकाश सुवेदी सोमा मलाई बहिनीले बोलाउनु भयो, धेरै धेरै धन्यवाद, किनकि यत्रो गिफ्ट पनि पाइयो। हस् हस्
एकदमै अब जीवनको 75औं वसन्तमा हुनुहुन्छ, फेरि पनि यसै गरी पार्ट 2मा फेरि कुरा गर्न पाइयोस्। यहाँको सुस्वास्थ्य तथा दीर्घायुका लागि एकदमै म कामना गर्दछु।
हस्, धन्यवाद। हस्, भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपिएन एचडी पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सबैको जय होस्। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद, हामीलाई यतिका दिनदेखि लोकेसन प्रोभाइड गराइरहनु भएको छ। धेरै धेरै धन्यवाद बारदरी परिवारलाई, यहाँले पनि भिजिट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.